नमस्कार। आज पुनः हामी निर्वाचन क्विज लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामीले विशेष गरिकन मतदाता शिक्षा र जानकारीलाई ध्यानमा राखेर यो क्विज सञ्चालन गर्दै आइरहेका छौँ। आजबाट यो एपिसोडबाट यानि कि हामी विशेष श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ, सेमी फाइनल चरण। मैले भन्दै आइरहेको चाहिँ अबका प्रश्नहरू अत्यन्त रोचक र झनै ज्ञानवर्धक रहनेछन्। कृपया ध्यान दिएर हेर्नुहोला। दर्शकवृन्द, केही दिनभित्र हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाका सदस्य निर्वाचन 2074मा 3वटा मतपत्रका 4 स्थानमा मतदान गर्नुपर्नेछ। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि हरियो मतपत्र र प्रदेश सभा अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि कालो मतपत्र तथा समानुपातिक निर्वाचनका लागि रातो मतपत्र रहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने मतपत्रमा एक एक चिन्हमा मत संकेत गर्नुपर्छ। समानुपातिक तर्फ भने मतपत्रको माथिल्लो खण्डमा प्रतिनिधि सभाको लागि र तल्लो खण्डमा प्रदेश सभाको लागि मतदान गर्नुपर्छ। त्यति भन्दै अब ढिलो नगरिकन हामी मूल कार्यतिर आउँ, यानि कि निर्वाचन क्विज एपिसोड 5। हामीहरूसँग तीनटा बेग्ला बेग्लै शैक्षिक संस्थाका विद्यार्थीहरू हुनुहुन्छ, केएमसी कलेज, युनिग्लोब कलेज र Amrit science campus. KMC college, म यहाँहरूबाट सुरु गर्छु। इतिहासमा पहिलो प्रश्न यहाँहरूलाई यस प्रकारको छ। संविधान सभा निर्वाचन 2070मा नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजित गरिएको थियो? क 275, ख 240, ग 335, घ 601।
ख 240।
ख 240 निर्वाचन क्षेत्रमा। एकदमै सही भन्नुभयो। हाम्रो सुरुवात अत्यन्त नै उत्साहपूर्वक भएको छ। युनिग्लोब कलेज, त्यो मापदण्ड कायम राख्नुहोला। इतिहासको दोस्रो प्रश्न यहाँहरूको तर्फ आउँदैछ। दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा कम मतान्तरले विजय हुने सभासद को हुन्? क शिवकुमार मण्डल, ख बालकृष्ण खाँड, ग राम जनम चौधरी, घ शक्तिबहादुर बस्नेत। दोस्रो संविधान सभामा निर्वाचनमा सबैभन्दा कम मतान्तरले विजय हुने सभासद को हुन्?
ख बालकृष्ण खाँड।
यहाँहरूले भन्नुभयो ख बालकृष्ण खाँड। अफसोसका साथ भन्नुपर्छ सही उत्तर रहेन। युनिग्लोब कलेज, आफ्नो ऊर्जा नगुमाउनु होला, ऊर्जा कायम राख्नुहोस्, भर्खर त सुरु भएको छ। अमृत साइन्स क्याम्पस, अप्सन क, नाम शिवकुमार मण्डल। कति भोटले उहाँ विजय हुनुभयो? सबै सही भन्नुभयो तपाईँहरूले। शिवकुमार मण्डल र 8 भोटले उहाँ चाहिँ नि विजय हुनुभएको थियो, अत्यन्त नै कम मतान्तरले। अमृत साइन्स कलेज, बोनस त यहाँहरूले पाइसक्नुभयो। अब यो प्रश्न चाहिँ नि यहाँहरूको लागि नै हो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि पहिलो स्थानीय निकायको निर्वाचन कहिले सम्पन्न भएको थियो? क विक्रम सम्वत 2048, ख विक्रम सम्वत 2049, ग विक्रम सम्वत 2050, घ विक्रम सम्वत 2051।
क विक्रम सम्वत 2048।
अफसोसका साथ भन्नुपर्छ यो सही उत्तर रहेन। यो प्रश्न युनिग्लोब कलेजलाई। अप्सन्सहरू यहाँ रहेको छ विक्रम सम्वत 2048, ख विक्रम सम्वत 2049, ग विक्रम सम्वत 2050, घ विक्रम सम्वत 2051।
ख 49, 49, 2049।
ख ख 2049।
यो त साटासाट भयो नि।
एउटै भन्यो।
सही भन्नुभयो तपाईँले। तपाईँको घाटा उहाँलाई फाइदा, उहाँको घाटा तपाईँलाई फाइदा, हिसाब बराबर। ल, अब यो रोचकताका साथ हाम्रो चाहिँ नि इतिहासको राउन्ड समाप्त भएको छ र अब हामी भूगोल राउन्डमा प्रवेश गर्दैछौँ र भूगोल राउन्डको सुरुवात म अमृत साइन्स क्याम्पसबाट गर्छु। अमृत साइन्स क्याम्पस तयार हुनुहुन्छ तपाईँहरू प्रश्नको लागि? पहिलो प्रश्न भूगोल अन्तर्गत यहाँहरूलाई यस प्रकारको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो जिल्ला डोल्पामा कतिवटा निर्वाचन क्षेत्र रहेका छन्? क 4वटा, ख 3वटा, ग 2वटा, घ एउटा।
घ एकवटा।
घ एउटा भन्नुभयो र एकदमै सही भन्नुभयो। सधैँभरि त गल्ती हुन सक्दैन, होइन? ल, अमृत साइन्स क्याम्पस बधाई छ यहाँहरूलाई, यहाँहरूले आफ्नो खाता खोल्न सक्नुभयो। युनिग्लोब कलेजमा आउँदैछु यहाँहरू समक्ष। हाल नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? हाल अप्सन्सहरू क 3, ख 6, ग 9 या घ 12।
ख 6।
ख 6 र एकदमै सही भन्नुभयो। एकदम आत्मविश्वासका साथ तपाईँहरूले यो उत्तर दिनुभयो, लाग्छ कि तपाईँहरूलाई थाहा छ। केएमसी कलेज तयार हुनुहुन्छ?
सर।
हो। भूगोल अन्तर्गत यहाँहरूलाई प्रश्न यस प्रकारको छ। प्रश्न नम्बर 3 भूगोल राउन्डमा, प्रदेश नम्बर 5 मा सबैभन्दा धेरै मतदाता र निर्वाचन क्षेत्र रहेको जिल्ला कुन हो? क पाल्पा, ख कपिलवस्तु, ग रूपन्देही, घ नवलपरासी।
ग रूपन्देही।
ग रूपन्देही भन्नुभयो र एकदमै सही भन्नुभयो। केएमसी कलेज यहाँहरूलाई बधाई छ। अब हामी प्रवेश गर्दैछौँ अर्को चरणमा, अर्को राउन्डमा, यानि कि इलेक्सन राउन्ड। र इलेक्सन राउन्डको सुरुवात म यहाँबाट गर्छु, केएमसी कलेज। देहायको कुन अवस्थामा मत बदर हुने गर्दछ? क उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठामा मत संकेत नगरी अन्यत्र मत संकेत गरेमा, उम्मेद्वार नरहेको निर्वाचन चिन्हमा मत संकेत गरिएको भएमा, ग कुनै पनि उम्मेद्वारको निर्वाचन चिन्हमा मत संकेत नगरिएको भएमा र घ माथिको सबै अवस्थामा।
घ माथिको सबै अवस्थामा।
यहाँले भन्नुभयो घ माथिको सबै अवस्थामा र यो एकदमै सही छ। केएमसी कलेज धन्यवाद यो सही उत्तरको लागि। युनिग्लोब कलेज, दबाव त बढिरहेछ, तयार हुनुहुन्छ? इलेक्सन राउन्ड अन्तर्गत यहाँहरूलाई दोस्रो प्रश्न, नेपालको संविधानमा निर्वाचन आयोग सम्बन्धी व्यवस्था कति धारामा उल्लेख छ? क धारा 240, ख धारा 245, ग धारा 250 या घ धारा 255।
ख 245।
ख 245 र एकदमै सही, एकदमै सही। युनिग्लोब कलेज धन्यवाद। अमृत साइन्स क्याम्पस तयार हुनुहुन्छ? रेडी? चौथो प्रश्न इलेक्सन राउन्डमा यहाँहरूको समक्ष, निर्वाचन आचार संहिता क कसलाई लागू हुन्छ? क नेपाल सरकार र नेपाल सरकारको मन्त्री, ख स्थानीय तहका कर्मचारी, ग निर्वाचनमा संलग्न कर्मचारी या घ माथिका सबै।
घ माथिका सबै।
एकदमै सही। निर्वाचन आचार संहिता सबैलाई लागू हुन्छ। अमृत साइन्स क्याम्पस, अर्को प्रश्न यहाँहरूलाई, प्रमुख निर्वाचन आयुक्तको पदविधि कति वर्षको हुने संवैधानिक व्यवस्था छ? क 4 वर्ष, ख 5 वर्ष, ग 6 वर्ष, घ 7 वर्ष।
ग 6 वर्ष।
ग 6 वर्ष भन्नुभयो र एकदमै सही भन्नुभयो। Absolutely correct. साथै आत्मविश्वासका साथ यहाँहरूले उत्तर दिनुभयो र सही उत्तर दिनुभयो। अमृत साइन्स क्याम्पस, धन्यवाद। युनिग्लोब कलेज इलेक्सन राउन्ड अन्तर्गत अर्को प्रश्न यहाँहरू समक्ष यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोस्। असाध्यै छोटो प्रश्न छ। मौन अवधिको समय अवधि कति हुन्छ? क मतदान हुने दिनको अघिल्लो 12 घण्टादेखि मतदान अवधिभर, ख मतदान हुने दिनको अघिल्लो 24 घण्टादेखि मतदान अवधिभर, ग मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदान अवधिभर, या घ मतदान अवधिभर।
ग 48 घन्टा। मतदान हुनेको 48 घन्टा अगाडि। अप्सन ग।
Absolutely right, Uniglobe College. हजुरले सही भन्नुभयो। अत्यन्त छोटो प्रश्नको केही हदसम्ममा लामो उत्तर। धन्यवाद युनिग्लोब कलेज। केएमसी कलेज तयार हुनुहुन्छ? इलेक्सन राउन्ड अन्तर्गत पछिल्लो प्रश्न, आखिरी प्रश्न यहाँहरूको पोल्टोमा परेको छ। केएमसी कलेज ध्यान दिएर सुन्नुहोला। नेपालमा जम्मा स्थानीय तहको संख्या कति छ? क 453, ख 553, ग 653 या घ 753।
घ 753।
घ 753 र एकदमै सही भन्नुभयो। र इलेक्सन राउन्ड पनि हामीले सही उत्तरका साथ यसको समापन गर्न सक्यौं। त्यसको श्रेय केएमसी कलेजलाई जान्छ। धन्यवाद। आखिरी प्रश्नको सही उत्तर आएको छ इलेक्सन राउन्डमा र अब हामी समय खेर नफालिकन अडियो भिजुअल राउन्डतिर लागौँ। यहाँहरूले केही देख्नुहुनेछ या केही सुन्नुहुनेछ र त्यसैको आधारमा म यहाँहरूलाई प्रश्न गर्नेछु। र अडियो यहाँहरूले बजर दबाउँदाखेरि कृपया मैले पुरा प्रश्न सोध्ने जेलसम्म धैर्य धारण गर्नुहोला। बीचमा यदि यहाँहरूले बजर प्रेस गर्नुभयो र सही उत्तर दिनुभयो भने पनि यहाँहरूलाई माइनस पोइन्ट जानेछ।
I'm very happy to be here today with you all. And as some of you may know, about 5 months ago, I had a liver transplant. So I now have the liver of a mid-20s person who died in a car crash and was generous enough to donate their organs. And I wouldn't be here without such generosity. So I hope all of us can be as generous and elect to become organ donors.
प्रश्न यस प्रकारको छ, भर्खरै भाषण दिने व्यक्ति कुन संस्थाको प्रमुख थिए? युनिग्लोब।
एप्पल।
एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। तस्बिरमा देखाइएको पर्यटकीय स्थलको नाम भन्नुहोस्। KMC college.
Ranatal.
एकदमै सही भन्नुभयो। केएमसी कलेज बधाई छ। अडियो भिजुअल अन्तर्गत प्रश्न नम्बर 3, तस्बिरमा देखाइएकी धाविका यानि कि एथलीट को हुन्? KMC college.
Mira Rai.
सही भन्नुभयो। केएमसी कलेज, यो राउन्ड पनि यहाँहरूको सही उत्तरको साथसाथमा समापन भएको छ। अब हामी अर्को राउन्डमा प्रवेश गर्दैछौँ, आखिरी राउन्ड। निर्वाचन क्विजको यो एपिसोडको आखिरी राउन्ड ऱ्यापिड फायर राउन्ड। र ऱ्यापिड फायर राउन्डमा 5वटा प्रश्न रहनेछन् र यहाँहरूको समय 25 सेकेन्ड रहनेछ। म सुरु गर्छु केएमसी कलेजबाट। 5 प्रश्न, 25 सेकेन्ड, ऱ्यापिड फायर राउन्ड, निर्वाचन क्विज। तयार हुनुहुन्छ?
यस।
यहाँहरूको समय सुरु हुन्छ अब। प्रदेश नम्बर 2 मा प्रदेश सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तर्फ कतिजना सदस्यका लागि निर्वाचन हुँदैछ?
32।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 का निम्ति रूपेन्देहीमा कति निर्वाचन क्षेत्रको व्यवस्था गरिएको छ?
5।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उम्मेदवारी कुन क्षेत्रबाट छ?
चितवन 3।
नेपालको संविधानमा स्वतन्त्रताको हक कुन धारामा व्यवस्था गरिएको छ?
धारा 17।
हेटौँडा उपमहानगरपालिका कुन जिल्लामा पर्दछ?
मकवानपुर जिल्ला।
युनिग्लोब कलेज, केएमसी कलेजले अत्यन्त आत्मविश्वासका साथ 5वटा प्रश्न 25 सेकेन्डमा उत्तर दिएको छ। युनिग्लोब कलेज, मेरो यहाँलाई सानो सुझाव के छ भने समयको ख्याल राख्नुहोला। 25 सेकेन्ड, 5वटा प्रश्न। तयार हुनुहुन्छ? यहाँहरूको समय सुरु हुन्छ अब। प्रदेश नम्बर 3 मा प्रदेश सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कतिजना सदस्यको निर्वाचन हुँदैछ?
66, 66।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 का लागि कैलालीमा कति निर्वाचन क्षेत्रको व्यवस्था गरिएको छ?
4।
प्रतिनिधि सभा सदस्यका लागि पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले कुन निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो?
गोर्खा 1।
नेपालको संविधानमा संचारको हक कुन धारामा व्यवस्था गरिएको छ?
धारा 22।
मेलम्ची नगरपालिका कुन जिल्लामा पर्दछ? अमृत साइन्स क्याम्पस तयार हुनुहुन्छ?
तयार छौँ।
ल, ऱ्यापिड फायर राउन्ड, 5वटा प्रश्न, 25 सेकेन्ड,
सयकोट हाम्रो सयकोट।
समय सुरु हुन्छ अब। प्रदेश नम्बर 5 मा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट कतिजना सदस्यको निर्वाचन हुँदैछ?
26।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 का लागि ललितपुरमा कुल कति निर्वाचन क्षेत्र कायम गरिएको छ?
3।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता झलनाथ खनालले प्रतिनिधि सभा सदस्यमा कुन निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभएको हो?
इलाम 1।
नेपालको संविधानमा यातना विरुद्धको हक कुन धारामा व्यवस्था गरिएको छ?
पास।
गोदावरी नगरपालिका कुन जिल्लामा पर्दछ?
ललितपुर।
यसैका साथ यो अन्तिम राउन्ड मात्रै नभएर सम्पूर्ण निर्वाचन क्विज यो एपिसोड समाप्त भएको छ। अब यहाँहरूलाई म यहाँहरूको पूर्ण अङ्क भन्नेछु। KMC college, Uniglobe college, Amrit science campus, यो सेमी फाइनलको पहिलो राउन्ड हो र यहाँहरूको पूर्ण अङ्क मेरो हातमा परिसकेको छ। केएमसी कलेज यहाँहरूले प्राप्त गर्नुभएको छ 120 अङ्क। युनिग्लोब कलेज यहाँहरूले प्राप्त गर्नुभएको छ 6 र 5 65। अमृत साइन्स क्याम्पस यहाँहरूले पनि प्राप्त गर्नुभएको छ 65। अब यो सेमी फाइनल भएको हुनाले तपाईँहरू दुईजना मध्येमा दोस्रोको र तेस्रोको त्यसको छिनोफानो गर्नको लागि म एउटा टाई ब्रेकर क्वेसन यहाँहरूलाई सोध्नेछु। र टाई ब्रेकर क्वेसन यस प्रकार रहेको छ। यो बजर राउन्ड हुनेछ। मैले प्रश्न पुरा सोधिसकेपछि यहाँहरूले बजर दबाउन सक्नुहुनेछ। यदि यहाँहरूले चाहिँ नि मैले प्रश्न सोद्धा सोध्दै या त्योभन्दा पहिला बजर दबाउनु भयो भने, सही उत्तर दिनुभयो भने पनि तपाईँहरूको मार्क माइनसमा जानेछ है, किनकि नियमको पालना गर्न अत्यन्त नै जरुरी हुन्छ। प्रश्न यस प्रकारको छ, कसैले पनि एउटै निर्वाचनका लागि एक भन्दा बढी पटक मतदान गर्न हुँदैन, तर कुनै व्यक्तिले एक पटक भन्दा बढी मतदान गरेमा मतदान अधिकृतले कति रुपैयाँसम्म जरिवाना गर्न सक्छ? प्रश्न क्लियर छ? कसैले पनि एउटा निर्वाचनका लागि एक भन्दा बढी पटक मतदान गर्न हुँदैन, तर कुनै व्यक्तिले एक पटक भन्दा बढी मतदान गरेमा मतदान अधिकृतले कति रुपैयाँसम्म जरिवाना गर्न सक्छ? क 10,000, ख 15,000, ग 20,000 या घ 25,000। युनिग्लोब एकदमै सही।
25,000।
र यो उत्तरका साथ, यो सही उत्तरका साथ युनिग्लोब कलेज यहाँहरू दोस्रो स्थानमा हुनुहुन्छ यो सेमी फाइनल राउन्डको, र यहाँको सम्भावना चाहिँ नि फाइनलमा जाने सम्भावना अझ बढेको छ। निश्चित त छैन तर बढेको छ।
Yes sir, thanks.
KMC college यहाँ फाइनल राउन्डमा अवश्य पनि प्रवेश गर्नुहुनेछ, यहाँहरूलाई बधाई छ। अमृत साइन्स क्याम्पस यो चरणसम्म आउनुभएकोमा, सेमी फाइनलसम्म यहाँहरू प्रवेश गर्नुभएकोमा यहाँहरूलाई बधाई छ र धन्यवाद। जाँदा जाँदै यदि आफूले गरेको मतदान बदर भएको खण्डमा यहाँहरूले चाहेको उम्मेद्वारले विजय हासिल नगर्न पनि सक्छ। त्यसैले असाध्यै ध्यानपूर्वक यहाँहरूले आफ्नो मतमा चिन्ह लगाउनु पर्ने हुनेछ। त्यसलाई जहिले पनि आफ्नो चाहिँ मतदान गर्न जाँदाखेरि आफ्नो मन मस्तिष्कमा राख्नुहोला। त्यो भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार।